नमस्ते साथीहरू, स्वागत छ मिना भ्लग युट्युब च्यानलमा। आज पनि नयाँ भ्लग लिएर आइसकेको छु हजुरहरू सामु। आज चाहिँ मैले एउटा के प्लान गरेको छु भने साथीहरू, हजुरहरूलाई म त्यो कुरा सेयर गर्ने नै छु। एकछिन है, यहाँ बिरामीलाई खानुपर्ने चिजहरू खानु बाँकी नै छ। सो हजुरहरू चाहिँ हेरेर स्वाद लिनु होला। कस्तो अमिलो रहेछ हौ अमाटो। सो मैले चाहिँ के भन्नु लाग्यो भने, म बिरामी छ नि त, मेरो बुढाले पनि म बिरामी छ भनेर सोचिरहनु भएको छ नि त। सो त्यही भएर आज चाहिँ म चाहिँ अब मेरो बुढा चाहिँ अहिले 5:30 बजी मात्र अफिसबाट आउनुहुन्छ। म चाहिँ बुढा आउँदाखेरि चाहिँ पुरै म चाहिँ बुढालाई प्र्याङ्क गर्ने विचार छ। अब अरू मान्छेहरूले जस्तै अब रिसाउने ठिसाउने प्र्याङ्क गरौँ भने मेरो बुढा कहिले रिसाउनु पनि हुन्न, के प्र्याङ्क गर्नु। सो त्यही भएर आज चाहिँ अब मलाई चाहिँ गाह्रो भयो भनेर म चाहिँ मजाले सुतिरहेको हुन्छ, मलाई चाहिँ यस्तो भयो उस्तो भयो भनेर के मेरो बुढाको चाहिँ के रियाक्सन आउँदो रहेछ हजुरहरूलाई देखाउने नै छु। सो हजुरहरूले हाम्रो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है। यस्तो सिमी पानी परेको साथीहरू हेर्न सक्नुहुन्छ आनाले। मैले चाहिँ 2-3 दिन भयो यस्तो गर्मी यस्तो गर्मी साथीहरू, बाफ्रे रुममा पनि बस्न नसक्ने त्यस्तो गर्मी है। अब बाहिर बसौँ भने बाहिर झन् बस्नै नसक्ने त्यस्तो गर्मी भएको थियो। अनि हिजो बेलुका होइन आज बिहान होला, मैले चाहिँ सुनेको 3 दिन चाहिँ पानी परिन्छ भनेर सुनेको थियो। सो आज 3 दिन, आज फर्स्ट दिनमा चाहिँ यस्तो सिमिमी पानी परिरहेको छ। अहिले आज चाहिँ अलिकति शीतल भइरहेछ, खोइ अस्ति जस्तै हिजो अस्ति जस्तै गर्मी चाहिँ छैन। सो म चाहिँ यहाँ कोसीमा छु, कपाल सुकाउँ भनेको अब पानी परिरहेको रहेछ, के कपाल सुकाउनु होइन। अब चाहिँ हामी एकैचोटि कहाँ भेटिन्छ, बुढालाई प्र्याङ्क, मलाई प्र्याङ्क पनि भन्न आउँदैन साथीहरू, प्र्याङ्क गर्ने बेलामा भेटौँला। म जतिखेर कुरा गर्दाखेरि नै अ अ सो सो भन्ने मेरो यो बानी हो कि के होला त है, जतिखेरै अ अ अ भन्छ अनि त्यसपछि सो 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 त्यही दुईवटा शब्द चाहिँ मैले बार बार बोलिरहेको हुन्छ। त्यो शब्द चाहिँ म आफैले आफूलाई नोटिस गरेको, मैले त्यो धेरै पटक बोलिँदो रहेछ भनेर त्यो कुरा चाहिँ म आफै नै नोटिस गरेँ। सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ पानी रोकेर यस्तो घाम लाग्यो। जब मैले भिडियो बनाउँछु भन्दाखेरि चाहिँ मस्तले पानी परिन्छ, अनि जब मैले भिडियो बनाइसकेपछि चाहिँ यस्तो मजाले घाम लागिरहेछ। हजुरहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ एकदम नर्भस भइरहेको है, पुरै डर पनि लागिरहेछ है बुढालाई प्र्याङ्क गर्छु भनेर। अब अहिलेसम्म गरेको छैन, सो फर्स्ट टाइम हो। अब त्यस्तो डेन्जर त्यस्तो खतरा चाहिँ प्र्याङ्क होइन, सो नर्मल अलिकति अब सन्चो भएन भनेर मात्रै सानो प्र्याङ्क गर्न खोजेको हो। तर त्यसमा सक्सेस हुन्छ कि हुँदैन हजुरहरूलाई म देखाउने नै छु। अब मैले चाहिँ बुढालाई प्र्याङ्क गर्छु भनेर सोचिरहेको छु, बुढाले उल्टो मलाई प्र्याङ्क गरिदिने पो हो कि जस्तो लागिरहेछ। म चाहिँ हजुरहरूलाई भिडियो सेयर गर्ने नै छु, बट मोबाइल कहाँ राख्ने, कसरी भिडियो बनाउने, मोबाइल राख्ने वातावरण नै छैन, जता राखे पनि बुढाले देख्नुहुन्छ कि भन्ने चाहिँ डर भइसक्यो होइन। अनि त्यही भएर म चाहिँ अहिलेदेखि एक्साइटेड भइरहेको छु मेरो बुढाको रियाक्सन के कस्तो हुन्छ त भनेर चाहिँ। म चाहिँ अब लाग्यौँ किचनतिर। अब 5 बज्न लाग्यो, मेरो बुढा आउने टाइम भइसकेको छ। सो म चाहिँ मेरो बुढालाई जहिले खाजा बनाएर राख्ने गर्छु। सो उहाँ अफिसबाट आउने बित्तिकै खाजा खोज्नुहुन्छ, उहाँ भोकै आउनुहुन्छ। सो त्यही भएर मैले चाहिँ जहिले खाजा बनाउने गर्नेछु, खाजा बनाउँछु। आज चाहिँ मेरो बुढालाई चाहिँ मैले कुरिलो चाउचाउ र एउटा अन्डा बनाउँदैछु। खासमा मेरो बुढाले चाहिँ बाहिरको चिजहरू चाहिँ केही खानुहुन्न, पिरो अमिलो उहाँलाई केही मन पर्दैन, एकदम नर्मल हो। पिरो अमिलो केही नचाहिने। हामी चाहिँ पिरो अमिलो भनेपछि त गर्छु, बट मेरो बुढाले चाहिँ त्यस्तो पिरो अमिलो केही खानुहुन्न। सो आज चाहिँ म मेरो बुढालाई चाउचाउ बनाएर राख्नेछु अनि तल आएर प्र्याङ्क गर्नेछु। जाँदैछौँ किचनमा।
फाइनली किचनमा आइसकेकी छु। फाइनली चाउचाउ पनि पाकिसकेको छ साथीहरू। मेरो बुढालाई चाहिँ एकदम सुप मनपर्छ, त्यही भएर मैले सुप बनाइदिएको हो। सो हाम्रो चाहिँ चाउचाउ पाकिसकेको छ। अब मेरो बुढा आउने आउने टाइम भइसकेको रहेछ। म चाहिँ अब हिँडेँ अब तल छिटो छिटो गएर। मेरो बुढा चाहिँ आउने टाइम भइसकेको छ, 5 बजेर 14 मिनट गएछ। अब मेबी 15 मिनटपछि उहाँ आउनुहुन्छ। सो उहाँ आउनुभन्दा अगाडि अगाडि नै अब तयारी गर्नु पऱ्यो नि त होइन साथीहरू। म चाहिँ जाँदैछु रुममा। अब तलहरू म चाहिँ रुममा आइसकेको छु। अब चाहिँ यो मोबाइल चाहिँ कहाँ राखौँ भनेर सोचिरहेको छु। मोबाइल चाहिँ यहाँ राखिदिन्छु। अनि त्यसपछि यसले चाहिँ यो चाहिँ पेटमा बाँध्ने, अनि यसले पेटमा बाँधिसकेपछि चाहिँ यस्तो रियाक्सन आउँछ। यसरी पेटमा बाँधिसके अब हेरौँ त उहाँको रियाक्सन के आउँछ। हजुरहरूले चाहिँ हाम्रो भिडियो चाहिँ लास्टसम्म हेर्दै हुनुहोला। I'm so excited. मान्छे आउनु लागिसक्यो बरु। यो मोबाइल कहाँ लुकाउनु होला, जहाँ लुकाए पनि देखिन्छ जस्तो लाग्छ है। कहाँ राखौँ कहाँ राखौँ भइरहेछ है। यहाँतिर के भएको जस्तो, जहाँ राखे मान्छे आउने टाइम भइसक्यो। मोबाइल राख्नै सकेको छैन यहाँ अहिलेसम्म। मोबाइल कसरी राख्ने कि कहाँ लुकाउने? हेर्नु है साथी हो।
माया, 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 के भयो? टाउको दुख्यो? निको भएन? कतिखेर होला त माया? कहिलेबाट? घोप्सेर बस्यो होला माया? पेट पनि दुखेको हो माया? कहिलेबाट हो? कस्तो पेट दुखेर त? अस्तिको जस्तै कि पहिलेको जस्तै कि? सानो पेट पहिलाको जस्तो थियो कि अहिलेको जस्तो? दुख्नु नपाउने सानो पेट त के भएको त?
कस्तो हाँसो पनि थाम्न नसकिरहेको।
के भयो?
जुत्ता नखोल्कन आयो क्या हो?
मलाई कस्तो भोक लागिरहेको थियो।
बुढी बिरामी छ, त्यो पर्व छैन, भोक लाग्यो है।
अनि म यहाँ कति खेर तिमीले हाँसिरहेको छौ, अनि त्यो प्र्याङ्क गरिरहेको थियो यो कुरा।
आया मरे म त हाँस उठेर। कस्तो हाँस उठ्यो है। म मरे हाँस उठेर। यहाँ मोबाइल लिएर आउनु जान्छु। भोक लाग्यो लास्टै तपाईँलाई?
लाग्छ मलाई।
बिचरा। मैले चाहिँ आज बुढालाई दिउँसोदेखि नै मैले भनिरहेको थिएँ म चाहिँ आज बुढालाई प्र्याङ्क गर्छु भनेर। म अलरेडी हिजोदेखि मलाई सन्चो थिएन, त्यही भएर उहाँले विश्वास गर्नुहुन्छ भनेर मलाई थाहा थियो। सो आज चाहिँ उहाँ प्र्याङ्कमा पर्नुभयो। म चाहिँ बाहिरदेखि माया माया भनेर बोलाएर आउनुहुन्छ जहिले। कस्तो लाग्यो त?
कस्तो भोक लागिरहेको थियो माया, प्रायः बिरामी भएर खाजा पनि खान नपाउला कि भनेर यहाँ खाना दिएर।
आमा, उहाँलाई खानाकै पिर छ है।
सो गाइज, अनि आजको भ्लग चाहिँ के कस्तो भयो हजुरहरूले सबैजनाले हेरेर चाहिँ कमेन्ट गरिदिनु होला। साथसाथै हजुरहरू यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हुन्छ, सो बाई बाई।